नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
सामाजिक संस्था हु केयर्सले पालन गर्यो संस्थाको चौथो स्थापना दिवस। कार्यक्रम अन्तर्गत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई संस्थाले जनायो सम्वर्धना। अनि साहित्यकार सीताराम काफ्लेलाई अन्जु अन्नु इन्टरप्राइजेस प्रकाशनले जनायो सम्मान।
सामाजिक संस्था हु केयर्सले आज संस्थाको चौथो स्थापना दिवस भव्य रूपमा विविध कार्यक्रमसहित कालेबुङ रामकृष्ण रंगमञ्चमा पालन गरेको छ।
असहाय मानिसहरूको सेवा गर्दै आइरहेको हु केयर्स स्थापना भएको आज 4 वर्ष पूरा भएको छ। वर्ष 2012मा स्थापना भएको यस सामाजिक संस्थाले आज स्थानीय रामकृष्ण रंगमञ्चमा एक कार्यक्रमको आयोजना गरी स्थापनाको वर्षगाँठ विविध कार्यक्रम सहित पालन गरेको छ। यस अवसरमा व्यवसायी एवं सामाजिक कार्यकर्ता सोनाम याखा अनि आनन्द लखोटिया विशेष अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा विभिन्न शैक्षिक संस्थान, सामाजिक संघ संस्था आदिका प्रतिनिधिहरूसितै हु केयर्सका सदस्यहरूको उपस्थिति रहेको थियो। विविध रंगारंगी कार्यक्रमसितै सम्पन्न स्थापना दिवस कार्यक्रम अवधि हु केयर्सद्वारा हालैमा सगरमाथा चढ्न सक्षम बनेकी त्रिशला गुरुङ अनि सुलोचना तामाङसितै लोक सांस्कृतिक संस्थाका प्रतिनिधि राजेन गुरुङ, ताइक्वान्डो एसोसिएसनका पासाङ तामाङ अनि चिल्ड्रेन होमका कुणाल घतानीलाई सम्वर्धना पनि जनाएको थियो। कार्यक्रममा हु केयर्सले गरिरहेको सामाजिक कार्यको कदर गर्दै आनन्द लखटियाद्वारा संस्थालाई गाडी पनि प्रदान गरिएको थियो। यसरी नै प्रसिद्ध खेलाडी एवं कलाकार स्वर्गीय पेम्बा छिरिङ भोटिया उर्फ लमु भोटियाको नाउँमा उनका परिवारको पक्षबाट लमु भोटियाद्वारा पनि हु केयर्सलाई सम्वर्धना जनाइएको थियो। यसरी नै अमर ज्योति समाज अप्पर तोपखानाका सदस्यहरूद्वारा पनि हु केयर्सलाई सम्मान जनाइएको थियो। कार्यक्रममा हु केयर्सद्वारा आजसम्म गरिएको सामाजिक कार्यहरूलाई लिएर तयार गरिएको वृत्तचित्र पनि सार्वजनिक गरिएको थियो। यसै क्रममा कार्यक्रमलाई विशेष गरी हु केयर्सका संयोजक एरोन योन्जनले सम्बोधन गरेका थिए। कार्यक्रम अन्तर्गत संस्थाका विभिन्न शाखा प्रशाखाहरूबाट प्रतिनिधि कलाकारहरूले सांगीतिक, सांस्कृतिक गीत, नृत्य आदि पनि प्रस्तुत गरेका थिए।
सकुरा थुलुङको व्यक्तित्व र कृतित्व परक पुस्तकमा छापिएको सकुरा र समय लेखको निम्ति साहित्यकार सीताराम काफ्लेलाई अन्जु अनु एन्टरप्राइजेस प्रकाशन सिलगढीले सम्मान जनाएको छ।
सकुर थुलुङको व्यक्तित्व र कृतित्व परक पुस्तकमा छापिएको सकुरा र समय संस्मरण लेखको निम्ति साहित्यकार सीताराम काफ्लेलाई अन्जु अनु इन्टरप्राइजेस प्रकाशन सिलगढीले सम्मान जनाएको छ। विशेष गरी 1980को दशकमा सकुर थुलुङ एक पत्रकार रहेको अनि उनको जीवनीबारे साहित्यकार सीताराम काफ्लेले उत्कृष्ट लेख लेखेको कारणै उनलाई सम्मान जनाएको हो। दार्जिलिङ मोड स्थित 60+ एसोसिएसनको कार्यालयमा सम्पन्न कार्यक्रममा पत्रकार तथा साहित्यकार युवराज काफ्लेको बाहुलीबाट साहित्यकार काफ्लेलाई सम्मान जनाएको थियो। पेसाले कालेबुङ कुमुदिनी विद्याश्रमको सहशिक्षक रहेका सीताराम काफ्ले हाल कालेबुङ नेपाली साहित्य अध्ययन समिति, भारतीय गोर्खा परिसंघ, डुवर्स नेपाली साहित्य, Kalimpong College Alumni Association, SUMI Alumni Association आदि संघ संस्थाका आजीवन सदस्यको रूपमा संलग्न रही नेपाली साहित्यको सेवा पुर्याउँदै आइरहेका छन्।
सदा वर्ष झैं यस वर्ष पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भोलि 27 जुलाई शहीद दिवस पालन गर्ने भएको छ भने उक्त कार्यक्रममा शहीदहरूलाई श्रद्धाञ्जली चढाउन मानिसहरूलाई उपस्थित भइदिने आयोजक समितिका अध्यक्ष लोप्साङ तामाङले अनुरोध गरेका छन्।
र यसपालि पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले टाउन हल परिसरभित्र, टाउन हलभित्र अथवा रामकृष्ण रङ्गमञ्चमा हामीले श्रद्धाञ्जली कार्यक्रम गरेका छौँ र हामीले समस्त शहीद परिवारहरूप्रति हामीले हाम्रो निमन्त्रणा पठाइसकेका छौँ। तथापि कतिवटा छुट्न गयो होला, त्यसमा यस प्रसारणको माध्यमद्वारा हामी निवेदन गर्न चाहन्छौँ कि तपाईँहरू कसैले यदि ती निमन्त्रणा पाउनुभएका छन् भने कृपया तपाईँहरूले पनि पाउकष्ट गरेर त्यो श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भएर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिदिनु हुन हामी विशेष निवेदन गर्न चाहन्छौँ। र 10 बजेदेखि लिएर हामी 2 बजेसम्मको त्यो कार्यक्रम सम्पन्न हुनेछ।
कालिम्पोङ चेस एसोसिएसनको आयोजनामा आगामी 5 अगस्तदेखि 7 अगस्तसम्म 3 दिवसीय महकुमा स्तरीय चेस खेला सम्पन्न हुने भएको एसोसिएसनका सचिव सुरेन्द्र सुब्बाले बताएका छन्।
कालिम्पोङले, दार्जिलिङले गरिसकेको छ र हामी गरेर खरसाङ गरेर चाहिँ 20 जना त्यहाँबाट छुट्याएर चाहिँ इन्टर जिटिए स्कुल टुर्नामेन्ट गराउने, अन्त त्यो सेलेक्सन भएकोहरूलाई चाहिँ फेरि कोचिङहरू गराएर यहाँदेखि बाहिर खेल्नु लाने हाम्रो मेन उद्देश्य चाहिँ त्यो छ। हामीले फर्महरू यहाँदेखि रङ्गोसम्म पठाइदिएको छौँ। सबैले पार्टिसिपेन्ट पठाइदिनु भयो भने चाहिँ राम्रो हुन्छ कि।